परिवार 2066 साल पौष 11 गते तदनुसार 2009 दिसम्बर 27 गते स्थापना भएको हो, जसमा क्याप्टन लाल प्रसाद साहबको अगुवाईमा र पल्टनबाट भिजिटमा आउनुभएका अहिले ब्रिगेडियर हुनुहुन्छ कर्नल अनिल रमन साहबको नेतृत्वमा यो समिति गठन भएको हो। उहाँले एकदमै सराहनीय रूपमा काम गरेर हजुरहरू पनि पल्टनको नाम लिनुपर्छ भनेर अगुवाई गरेर नेतृत्व गरेर यो समिति गठन भएको हो। आज 8औं वर्षमा आइपुग्दा यो समितिले काम त केही गर्न सकेको छैन, तर पनि एक आपसमा भेटघाट गर्ने कार्यक्रमहरू आएको छ र पल्टनबाट आउने अफसर साहबहरू, सेवारतमा रहेका जेसी सवारहरूलाई भरपुर उत्साहित र आनन्द दिने काम गरेको छ। र यस्तै क्रममा अबको दिनमा यस समितिले हामी भुकुहरूको बिचमा के कस्तो अवस्था आइपुग्छ र समस्याहरू आइपुग्छ, त्यस बेलामा मद्दत गर्ने अठोट लिएको छ र समस्याहरू कहाँबाट निक्लिन्छ र कहाँ गएर समाप्त गर्न सकिन्छ र यसलाई समाधान कसरी गरिन्छ भन्ने मुख्य उद्देश्यको साथ अगाडि बढेको छ। आज पल्टनको जन्मदिनको अवसर पारेर हामी यसरी भेला भएको छौँ। समयले धेरै न्युट्र काटिसकेको छ, धेरै कुरा नगरिकन अन्तमा म एउटा कुरा गर्न चाहन्छु। कुनै पनि सङ्घ संस्था चलाउनुको लागि एउटा अर्थको धेरै नै खाँचो पर्छ। त्यसै कारणले हामीसँग 2070 साल 71 सालमा घरदैलो कार्यक्रम म आफै खुद मोटरसाइकलमा हिँडेर करिब करिब 70,000 रुपियाँ जति हामीले सङ्कलन गरेको थियौँ र पहिलादेखि अहिलेसम्म सङ्कलन गरेर आउँदा 3,97,000 रुपियाँ हामीसित थियो। त्यही 3,97,000 एकजना विश्वासी जनहरूसँग मैले 24% हिसाबले ब्याज दिएको थियो। आज सालभरिमा 95,280 रुपियाँ ब्याज अस्ति मात्रै लिएर कोषाध्यक्षज्यूलाई मैले दिएँ। त्यही 95,280 रुपियाँले आज हामी यो बडाखाना मनाइरहेका छौँ। र त्यसै प्रकारले 1,25,000 रुपियाँ अस्ति कमान्डिङ अफिसर हाम्रो सिओ साहब आउँदाखेरि देउसी भैलो कार्यक्रमबाट हुन्छ या आर्थिक सहयोग अहिले भर्खरै कोषाध्यक्षज्यूले बताउनु भएको थियो, त्यसलाई हामीले ब्याङ्कमा लगेर राखेको छौँ। त्यसै गरेर करिब करिब 6 लाख जति हामीसँग अहिले क्रेडिट हुन पुगेको छ। र त्यसै गरी फेरि हामीले एउटा योजना ल्याएको थियौँ हजुरहरूको सामने। अब धेरै पैसा असुली गरेर नबसौँ, एकपल्ट सबैले जोड लगाउँ भनेर हजुरहरूको सामने मैले एउटा एजेन्डा ल्याएको छु। धैर्य धारण गरेर सुन्नुहोस् र यस एजेन्डालाई करिब करिब 6 महिनाभित्र आउँदो 7 जुनभित्रमा सबैले पैसा असुली गर्न सक्यौँ भने हामी केही न केही करिब करिब 10 लाखको हाराहारीमा आर्थिक सहयोग सङ्कलन गर्न पुग्नेछौँ भन्दै एजेन्डालाई हजुरहरूको सामने राख्दैछु। एजेन्डा यस प्रकारको छ। ऱ्याङ्क वाइज हामीले रकम तोकेका छौँ। यस ऱ्याङ्क वाइज राखेको रकमलाई।
पारित गरिदिनु हुन विनम्र अनुरोध गर्छु। हनेरी क्याप्टन साहबहरूको या हनेरी लेफ्टिनेन्ट साहबहरूको 15,000 रुपियाँ र एसएम साहबहरूको हनेरी एसएमको 12,000 रुपियाँ र सुबेदार नायब सुबेदार साहबहरूको 10,000 रुपियाँ र त्योभन्दा तल्लोको ऱ्याङ्कको हवलदारदेखि लिएर सिपाहीसम्मको लागि 8,000 रुपियाँ राखेर एकपल्ट मात्रै हामीले यो रकम सङ्कलन गरेर फेरि जस्तो प्रकारले 3,97,000 24% ब्याजमा लगाएको थियो विश्वासी मान्छेसँग र आज हामीले 95,280 रुपियाँ पाएर आज यो कार्यक्रम राख्न सफल भएको छौँ। यस्तै प्रकारले यो पनि पैसा सङ्कलन भयो भने हामी अगाडिको दिनमा।